नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। हेरिदिन्छु कल कान्तिपुर 5 देखि 6 बजीसम्म like every single day. And जब यो कुर्सीमा बसिन्छ होइन, अर्को किसिमको जोस, अर्को किसिमको जागर एभ्री डे हामी आउने गर्छौँ 5 देखि 6 बजीसम्म with same energy and same vibes, right? So यो त वेनसडे भन्ने बित्तिकै अब सबैजनाको आफ्नो एउटा मुड भइरहेको हुन्छ होइन। मेरो चाहिँ प्रायः म यो सिटमा जब एक्लै हुन्छु, सेटमा जब एक्लै हुन्छु होइन, तब चाहिँ मलाई अलिकति खेलकुदतिर चाहिँ बढी चासो बढ्छ, रुचि बढ्न थाल्छ। किन भन्दाखेरि चाहिँ जुन प्रकारले हाम्रो खेलाडीहरूले चाहिँ होइन हामीलाई यस्तो प्राउड मोमेन्टहरू दिइरहनु भएको छ। भर्खरै पलेसाजी पनि अब प्यारा ओलम्पिकबाट फर्किनु भएको छ, जुन प्रकारको उहाँको स्वागत भयो, साँच्चीकै भन्नुपर्दा मलाई निकै नै इमोसनल फिल पनि भयो। Because केही दिन अगाडि या भनौँ उहाँ जानु केही हप्ता अगाडि मात्रै होइन, हामीले चाहिँ यही सिटमा बसेर उहाँसँग हामीले कुराकानी गरेको थियौँ। जुन प्रकारको उहाँको कुराकानी थियो, जुन प्रकारको उहाँको पोजिटिभ भाइब्स थियो होइन, त्यो सुन्दाखेरि चाहिँ I so wish like हुन्छ नि एउटा एटलिस्ट मेडल चाहिँ आओस् भन्ने खालको थियो। She was looking for gold but bronze medal ल्याउनु भएको छ। इतिहासमै पहिलोपटक कुनै नेपाली खेलाडीले ओलम्पिकबाट मेडल लिइरहनु भएको छ। That is the proudest thing we can ever imagine होइन। एटलिस्ट हाम्रो यो जेनेरेसनले चाहिँ यो पनि देख्यो होइन, जुन ओलम्पिक मेडल हाम्रो घरमा फर्केको छ, त्यो धुमधामसँग स्वागत देख्दाखेरि चाहिँ मन साह्रै नै प्रसन्न भयो and I feel so proud होइन। इमोसनली अलिकति आँखा पनि अलिकति भिजेको थियो उहाँको जुन प्रकारको जुन स्वागत भएको देख्दाखेरि। तर दुःख कहाँ लाग्छ भन्दाखेरि चाहिँ जहिले पनि हामी खेलाडीहरूको चाहिँ स्वागत जितपछि मात्रै गरिरहेका हुन्छौँ होइन, तर कतिजना खेलाडीहरू चाहिँ कति कुराहरू भोगिरहेका हुन्छन् होइन, कति दुःख भोगिरहेका हुन्छन्, कति स्ट्रगल भोगिरहेका हुन्छन्। त्यस्ता खेलाडीहरूको लागि के गर्ने त जब मेन्टलीदेखि लिएर फिजिकली उहाँले आफ्नो यो खेलप्रति जुन उहाँले दिनुभएको हुन्छ कुराहरू आफ्नो होइन, एन्टायर लाइफ एउटा खेलकुदप्रति दिइरहेको हुन्छ, तर उहाँले पाउनुपर्ने कुराहरू चाहिँ नपाउँदाखेरि या भनौँ हाम्रो देशको सरकार यति अनस्टेबल छ, यति अनस्टेबल छ, एउटा खेल्नको लागि राम्रो मैदान पनि छैन। म यो जहिले पनि भनिरहेको हुन्छु। र आज यो विषयमा किन कुराकानी गरेको छ, हामीसँग एकजना यस्तो गेस्ट हुनुहुन्छ, उहाँको बारे भन्नुपर्दाखेरि चाहिँ जति खेलाडीहरूले या भनौँ हामी दर्शकहरूले नजिकबाट खेल हेरिरहेका हुन्छौँ या फिल गरिरहेका हुन्छौँ, त्योभन्दा कहीँ गुणा बढी भन्छु म, कहीँ गुणा होइन बढी चाहिँ त्यो खेललाई हुन्छ पछाडि बसेर माइक समातेर जब कमेन्टेटिङ गरिन्छ, एज अ कमेन्टेटर त्यहाँनिर उहाँ जानुहुन्छ, उहाँले हरेक खेलाडीहरूलाई लिएर उहाँको हरेक मुभमेन्टलाई चाहिँ उहाँले बयान गरिराख्नुहुन्छ। त्यही वेमा चाहिँ उहाँले नेपाली फुटबललाई पनि त्यसरी नै सपोर्ट गरिराख्नुहुन्छ होइन। सो कमेन्टेटर भन्ने बित्तिकै तपाईँको धेरैको दिमागमा चाहिँ केही नामहरू आयो होला होइन। त्यो नामहरू पनि किन आइरहेको छ अहिलेको समयमा भन्दाखेरि चाहिँ because there are only few names अहिलेको समयमा। अनि talking about the new names होइन, पहिलाको समयमा हामी सञ्जीव दाईलाई चिन्छौँ, सञ्जीव शिल्पकारजीलाई चिन्छौँ भने चाहिँ अहिलेको समयमा there like few young lads होइन, जसले चाहिँ अब यो जुन कमेन्टेटरको जुन भार छ उहाँले बोकिराख्नु भएको छ। They are doing amazing job होइन। जुन प्रकारको उहाँसँग नलेजहरूदेखि लिएर जुन प्रकारले चाहिँ उहाँले चाहिँ ट्याक्टिक्सहरूको वर्डहरू युज गर्नुहुन्छ, जुन प्रकारले चाहिँ उहाँले फुटबललाई नजिकभन्दा नजिक, मैले किन यो भने खेलाडीहरूले आफ्नो खेल खेल्नुहुन्छ, जानुहुन्छ, तर एज अ कमेन्टेटर उहाँले हरेक खेल हरेक खेलाडीलाई चाहिँ नजिकबाट चिन्न निकै नै आवश्यक छ। त्यो एउटा क्वालिटी हुन्छ कमेन्टेटरमा, जहाँ चाहिँ उहाँको हिस्ट्रीदेखि लिएर उहाँको हुन्छ नि फ्युचर प्लानदेखि लिएर उहाँको प्रेजेन्ट सिचुएसनदेखि लिएर उहाँको इन्जुरीदेखि लिएर हरेक खेलाडीको, not only 11 national team, also like opponent टिमको पनि हरेक कुराहरू चाहिँ उहाँले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। सो त्यसले गर्दा चाहिँ commentator has a lots of things to do होइन। कतिजनाले भन्छ टिभीमा होस् भन्छ अब कमेन्टेटिङ गर्ने होला, it's a very tough job होइन। म त्यहाँसम्म चाहिँ जान सक्दिनँ, but yes I have my few friends like who is doing a amazing job. So आज मलाई फुटबलको विषयमा जुन हामीले बारम्बार कुराकानी गरिरहेको हुन्छौँ होइन, यो केटाले कति गफ थियो भन्ने पनि लागिरहेको होला यहाँलाई, बट आज जसले फुटबललाई निकै नजिकबाट चिनेको छ, जसले फुटबललाई चाहिँ आफ्नो रगत रगतमा राखेको छ होइन, whenever we meet like he talks about football, यति धेरै कुरा गर्नुहुन्छ उहाँले फुटबलको बारेमा। Not like the फुटबलमा यस्तो भयो यस्तो यस्तो भयो, he goes so deep होइन। हरेक खेलाडीको भित्रभित्रदेखि लिएर हुन्छ नि तपाईँको इन्जुरीदेखि लिएर उहाँको पासदेखि लिएर उहाँको प्र्याक्टिसदेखि लिएर उहाँको कोचको बारेदेखि लिएर उहाँको फ्यामिलीको बारे एन्टायर कुराहरू चाहिँ उहाँले बुझिराख्नुहुन्छ, उहाँले त्यही अनुसार पनि कुरा गर्नुहुन्छ, वर्ल्ड फुटबलको बारेमा उहाँले सिकिराख्नुहुन्छ। सो आज उहाँसँग नै हामी नजिकबाट थ्रु भाइबर कल उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको जति पनि नलेजहरू छ त्योसँग हामी सरोकार राखेर चाहिँ जुन प्रकारले चाहिँ हाम्रो नेपाली फुटबल टिम जहाँ पुग्नुपर्ने हो नपुग्दाखेरि होइन, र जति पनि हाम्रो अब हाम्रो हुनुहुन्छ माथिको व्यक्तित्वहरू, उहाँले चाहिँ अब एसियाकै one of the best football team बनाउँछ भन्ने उहाँको जुन जोस छ होइन, त्यो गफै गफमा नै सकिरहेको छ।
होइन, झन् खस्किँदै अवस्था रहेको छ र अहिलेको समयमा धेरै इन्टरनेसनल म्याचहरू पनि भइरहेको छैन। र सोचौँ, इन्टरनेसनल म्याच नआउँदाखेरि चाहिँ हाम्रो खेलाडीहरू, हाम्रो कोचहरूलाई कति गाह्रो भइरहेको होला होइन, टु सर्भाइभ, टु सस्टेन एउटा राम्रो नेपाली लाइफ, बेसिक कुराहरूको लागि उहाँहरूलाई गाह्रो भइरहेको छ। सो आज उहाँसँगै बुझौँ हाम्रो नेपाली फुटबलले चाहिँ भविष्य के देखेको छ नेपाली फुटबलमा हाम्रो युवाहरूले, या भनौँ नेपाली फुटबलको सिचुएसन किन यस्तो भइरहेको छ त, though like we have lots of budget. हामी एकैछिनमा आउनेछौँ थ्रु भाइबर कल। सो अलिकति let's go for the very first opening song and we'll be right back after this musical break. Alright, welcome back after that short musical break. हेरिदिन्छ call Kantipur 5 to 6 and जब म एक्लै हुन्छु तब चाहिँ अलिकति म खेलकुदप्रति नै रुचि बढिराख्छु होइन। किन भन्दाखेरि चाहिँ अब खेलकुदमा जुन प्रकारले खेलाडीहरूले चाहिँ हामीलाई एउटा हौसला प्रदान गरेको छ, जुन हाम्रो देशमा साँच्चीकै भन्नु पर्दाखेरि खुसीको कुरा के छ भन्दाखेरि चाहिँ होइन, सगरमाथा र गौतम बुद्ध हाम्रो देशमा जन्मेको, हाम्रो देशमा छ भन्ने बाहेक खेलाडीहरूले नै छ जस्तो लाग्छ। बारम्बार खेलाडीहरूलाई जुन प्रकारको पर्फर्मेन्स दिइराख्नु भएको छ, चाहे त्यो नेपाली क्रिकेटमा होस्, चाहे अहिले पलिसाजीले होस्, we are feeling so proud of our players. तर हाम्रो जुन गभर्मेन्टको सिस्टम छ, गभर्मेन्टले जुन प्रकारले उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्ने, we feel so sorry for that, right? So आज चाहिँ मैले अघि पनि भने, फुटबल जगतको होइन, फुटबलको खेलाडीहरूभन्दा हामी अडियन्सभन्दा पनि निकै नजिकबाट फुटबलको बारे बुझ्नुहुने र फुटबलको हरेक खेलाडीहरूको पर्सनल कुरादेखि लिएर उहाँको हुन्छ नि तपाईँको त्यो फिल्डमा रहेको कुरादेखि हरेक कुरालाई नजिकभन्दा नजिकबाट उहाँले औलाउनुहुन्छ। सो उहाँसँगै कुराकानी गरौँ। Let's talk about Nepali फुटबलको सिनेरियो अहिलेको समयमा हाम्रो देशमा कस्तो रहेको छ। We have my friend, my brother Abhinav Joshi through Viber. So hello Abhinav, how are you?
Hello, Sudip. How are you?
I'm all good, all good. कस्तो हुँदैछ?
Thank you for the generous introduction. जुन हिसाबले इन्ट्रोड्युस गर्नुभयो मलाई, so thank you so much for that.
मलाई लाग्यो त यो आउँदैछ भनेर, बट एनिवेज, सो अभिनव, पक्कै पनि you being to चाहिँ Nepali football since very long time होइन, एन्ड I know personally हजुरको हरेक त्यो रगत रगतमा नेपाली फुटबल छ होइन, जुन प्रकारको हजुरको प्यासन छ होइन, जुन प्रकारको यहाँको इमोसनदेखि लिएर हरेक कुरा नेपाली फुटबलसँग जोडिएको छ।
Very true.
फरक पर्ला योभन्दा?
That's very true, actually. Obviously, that's very true. As being a former player myself, I think त्यो एउटा interconnection already छ मेरो, and I cannot be भनौँ न far from football. So मेरो भाग्य, मेरो सौभाग्य, मैले चाहिँ अहिले मेरो मिडियामा फुटबलसँगै बसेर काम गर्न पाएको छु। So that has been a privilege for me जस्तो लाग्छ मलाई चाहिँ।
सो यस्तो भन्न मिल्छ, कर्म नै धर्म हो र धर्म नै फुटबल हो अहिले तपाईँको लागि।
मेरो लागि त कर्म धर्म जे जति छ सबै फुटबलै हो। त्यति भन्दा भन्दै म आफै पनि अरू स्पोर्ट्समा अलिअलि इन्भल्भ चाहिँ भइरहेको छु, but as a face, as a voice चाहिँ म मेरो or my ideas or my जे पनि मेरो कन्ट्रिब्युसन छ, त्यो चाहिँ फुटबलको लागि नै छ मोस्टली अहिलेसम्म।
सो हामीले अब मैले त सोध्नु पर्दैन, तर हामी दर्शकहरूलाई पनि भनिदिउँ होइन। So Abhinav Joshi really follows Sanjeev दाई, गुरु जस्तो मान्नुहुन्छ अनि we everyone love Sanjeev Shilpakar, उहाँकै भोइस सुनेर हामी हुर्केका हौँ।
Very true,
र पनि अभिनव, पछिल्लो दिनमा चाहिँ अब उहाँलाई नै हेरेर you feel like being a commentator, like कसरी सुरु भयो journey as a commentator?
that's very true. Actually यो एउटा भनौँ न ट्रुथ नै हो। आफूले जुन चिज भन्नुभयो, सञ्जीव दाईलाई हेरेर पनि धेरै इन्सपायर भएको छु म। तर एउटा पाटो चाहिँ के पनि रह्यो भने, being a player myself, I was always looking for a way in being in football होइन। फुटबलमा हुनुको लागि एउटा ठाउँ खोज्दै जाँदा चाहिँ मिडिया चाहिँ मेरो एउटा रेस्क्यु भयो भन्नुपर्छ। सो सिन्स 2015-16 मैले कमेन्ट्री गर्न स्टार्ट गरेको। अब I think it's almost been 8-9 years अहिले। So it's been a privilege working in football. अनि अब एउटा मेरो भनौँ न मलाई एउटा एडभान्टेजेस फ्याक्टर के पनि छ भने, the people I grew up with, the people I used to play with, and they are the players nowadays. So उहाँहरूसँगको मेरो connection not only as a media person, not only as a भनौँ न कमेन्टेटर मात्र होइन, एज अ फ्यामिली नै छ क्या। So that's more advantageous for me. So त्यो भएर पनि I think अलिकति अपर एज, अलिकति मलाई एडभान्टेज भएको पनि छ होइन। सो that's how भन्नुपर्छ जस्तो लाग्छ मेरो एउटा कनेक्सन फुटबलसँग जोडिएको।
So पक्कै पनि अब यो कनेक्सन फुटबलसँग त छँदैछ, टेलिभिजनप्रतिको मोह, टेलिभिजनप्रतिको लगाव, हजुरको घरमै हुनुहुन्छ हजुरको पिताश्री।
इनफ्याक्ट एक्ज्याक्टली, मेरो फ्यामिली ब्याकग्राउन्ड नै टेलिभिजन, मिडिया अथवा भनौँ यो कलरफुल वर्ल्ड भनौँ, जे भनौँ यसलाई होइन, हामी त्यसरी नै हुर्क्यौँ। म स्पेसली सानोदेखि नै I was into media र विभिन्न पाटोबाट विभिन्न भनौँ डिमेन्सन्समा काम गरेँ मैले। So I been very privilege कि म मिडिया ब्याकग्राउन्डबाट थिएँ र सायद त्यो फेसिलिटिज र त्यो ब्लेसिङ मैले चाहिँ मेरो इन्ट्रेस्टमा युटिलाइज गरिरहेको छु। So that has been त्यो एउटा भनौँ न बन्डिङ ग्राउन्ड जहाँनिर चाहिँ म जसरी काम गरिरहेको छु अहिले जहाँनिर छु, it's because of my family heritage as well, र सँगसँगै मेरो इन्ट्रेस्टले पनि हो।
True.
So both ways it's working out अनि it's been really really lucky. I feel really lucky कि मसँग त्यो चिजहरू छ जो चाहिँ भनौँ न जुन चिजले गर्दाखेरि चाहिँ एकजना सक्सेसफुल मिडिया पर्सन अथवा एकजना सक्सेसफुल जर्नलिस्ट बन्नको लागि जे जति पनि युटिलिटिज र आधारहरू चाहिन्छ, सो त्यो चाहिँ मसँग प्राप्त भइरहेछ जस्तो लाग्छ मलाई। I really feel lucky about that
So पक्कै पनि मैले साँच्चीकै भन्नुपर्दा मैले अभिनव जोशीलाई भन्दा पहिला उहाँको पिताश्रीलाई चिन्थेँ होइन, it was back in 2012-11मा होइन चिन्थेँ।
probably.
So anyways Abhinav, so we are talking about football होइन, अबाउट नेपाली स्पोर्ट्स आजको दिनमा, because अहिले हामी बिहान पनि कुरा भएको थियो, you share something on Insta story अनि we talk about that, हामी प्रायः कुरा पनि गरिरहेको हुन्छौँ। सो नेपाली फुटबलको अवस्था कस्तो छ हाम्रो देशमा अहिले, नटाटिकन भन्नुपर्दा यहाँ कुनै पनि फिल्टर बिना?
होइन, फिल्टर त म कहिले पनि राख्दै राख्दिनँ। म चाहे त्यो कमेन्ट्रीमा होस्, चाहे मेरो जर्नलिजमको पाटो होस् वा मेरो सोसियल होस्, I have never had any filter जस्तो लाग्छ।
त्यो जर्नलिजमको एउटा धर्म पनि हो फेरि होइन, let's not forget, जे कुरा हो हामीले दर्शकप्रति चाहिँ हुन्छ नि एउटा इमान्दार भएर जे कुरा हो त्यही कुरा चाहिँ अगाडि प्रस्तुत गर्नुपर्छ हामीले।
तर म एक्ज्याक्टली That's true. So मेरो एन्सर चाहिँ त्यही रहन्छ कि Nepali football is in a transition right now होइन। People might mistake it as a down side होइन, अहिले चाहिँ दयनीय अवस्थामा नै छ भन्ने मान्छेको पर्सेप्सन रहन्छ, but then again where we are right now र where we are aiming to be भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। सो I wouldn't से दयनीय अवस्थामा छ, बट यदि हामीले राम्रो कदम चालेनौँ र यदि हामीले चाहिँ त्यसलाई सही ढङ्गले हामीले औँल्याएनौँ प्रब्लम्सहरूलाई भने चाहिँ दयनीय अवस्था होइन, त्योभन्दा नि बदतर अवस्थामा पनि पुग्न सक्छ नेपाली फुटबल। तर आजको दिनमा there still some hope होइन, केही भनौँ न ग्लिमर अफ होप चाहिँ देखिरहेको छौँ हामीले। But then again it's in a very critical stage right now र अलिकति ट्रान्जिसन पिरियडमा चाहिँ you need to be very precise of where you're going. जस्तै अब घर बनाउँदै गर्दाखेरि पनि if your pillars are not right or भनौँ न तपाईँले गर्नुभएको क्यालकुलेसन राइट भएन भने त्यो घर दिगो रहँदैन, त्यो घरको स्ट्रक्चर राम्ररी बन्दैन।
ट्रु।
नेपाली फुटबल पनि त्यही हिसाबले अहिले हामी जुन हिसाबले जे बनाउन खोजिरहेछौँ त्यो चिजमा चाहिँ अलिकति सायद भनौँ न राइट डिसिजन्स जहाँ अलिकति इम्पोर्टेन्ट छ, कहाँनिर हामीले चाहिँ त्यसलाई इन्भेस्टमेन्ट गर्ने, कहाँनिर हामी हाम्रो टाइम खर्चिने, कहाँनिर हामी हाम्रो चाहिँ एफर्ट्स दिने भन्ने कुराहरू चाहिँ अलिकति प्रष्ट नभएको र आवश्यक चिजभन्दा बेसी अनावश्यक चिजहरूमा पनि धेरै टाइम स्पेन्ड भइरहेको जस्तो देखिरहेको छु मैले चाहिँ। So I think it's in a time of transition भन्न चाहन्छु म चाहिँ नेपाली फुटबल।
So ट्रान्जेक्सन भनिन्छ होइन, अर्को देशमा प्रगति भइरहेको देख्छौँ। अहिलेको समय टेक्नोलोजी यति ठुलो भइसक्यो कि एउटा मैदान होइन हामीले रातारात क्रिएट गरिरहेको हुन्छौँ होइन, जसरी हामी कतारमा हामी इक्जाम्पल देख्यौँ होइन, रातारात क्रिएट भयो, रातारात हरायो त्यो मैदान। तर हाम्रो देशको जुन अवस्था छ, भर्खरै भएको जुन साफ गेम रहेको छ, त्यहाँनिर भारतको प्रशिक्षकले सिधै औँलाएको छ कि उहाँहरूको हारमा हाम्रो नेपाली ग्राउन्डप्रतिको जुन कुरा थियो त्यसलाई कसरी हेर्नु भएको छ यहाँले?
राइट, ओके, अब उहाँको रिमार्कमा चाहिँ मलाई कस्तो पनि लाग्छ भने कुनै टिमलाई राम्रो पनि भएको छ, कुनै टिमलाई नराम्रो पनि भएको छ। अब स्ट्रिक्टली म उहाँको कुरालाई खण्डन त गर्दिनँ, अब त्यो ट्याक्टिकली उहाँले बेटर जान्नु होला उहाँको टिमको एट्रिब्युट्सको बारेमा। But what I want to say is like teams like Bhutan होइन, जस्तै भुटानले पनि आर्टिफिसियल टर्फमा नै, सो बिफोर सेइङ this, अब हाम्रो ग्राउन्ड चाहिँ आर्टिफिसियल टर्फमा खेलाइएको थियो सात सात बाटोको एन्फा कम्प्लेक्समा, because inspection गर्न जाँदाखेरि चाहिँ for the SAFF under 20 championship हाम्रो दशरथ स्टेडियम चाहिँ फिजिबल भएन गराउनको लागि। So the venue was shifted to Satdobato. So सातदोबाटोमा artificial turf छ। सो यसको बेस ग्राउन्ड चाहिँ के हो भनेर भन्दाखेरि the teams like Bhutan, teams like specially Bangladesh as well, उहाँहरू प्र्याक्टिस गर्दा आर्टिफिसियल टर्फमा नै धेरै प्र्याक्टिस गर्नुहुन्छ, स्पेसली लोवर लेभलको टिमहरूको लागि होइन। सो उहाँहरूको लागि चाहिँ बेटर रह्यो। इनफ्याक्ट बङ्गलादेशले त भनौँ न एकदमै राम्रो एडभान्टेज सिनारियो पायो कि बङ्गलादेशको अन्डर 20 टिम चाहिँ they have been training in artificial pitch होइन। भुटान पनि it's been the same thing. भुटानको इन्टरनेसनल स्ट्यान्डर्डको ग्राउन्ड चाम्लिमिथाङ स्टेडियम is आफैमा आर्टिफिसियल टर्फ भएको ग्राउन्ड होइन। सो बेसिकली त्यो देशहरूलाई चाहिँ फाइदा भएको छ भने सम कन्ट्रिज लाइक इन्डिया जो चाहिँ नेचुरल टर्फमा नै प्र्याक्टिस गरिराख्नु भएको थियो। इनफ्याक्ट यो टुर्नामेन्ट खेल्नुभन्दा अगाडि उहाँहरू 10 डेजको क्याम्प उहाँहरू नेचुरल टर्फमा एज इन ग्रासी टर्फमा खेल्नु भएको थियो भने एस्पायर एकाडेमीसम्म सँग उहाँहरूको ट्रेनिङ क्याम्प पनि नेचुरल टर्फमै भएको थियो। So they were training to be in a natural turf, but अकस्मात 2-3 दिनको टाइममा ग्राउन्ड चेन्ज भएपछि, इनफ्याक्ट 2-3 डेज अगाडि मात्र ग्राउन्ड चेन्ज भएको भन्ने थाहा पाएको। सो त्यो एउटा कन्टिन्जेन्सी सिनारीमा चाहिँ कुनै टिमहरूलाई बेफाइदा भएको पनि हो।
मेजर बेफाइदा भएको चाहिँ इन्डियालाई पनि हो, because उहाँहरूले चाहिँ ट्रेनिङ गर्दाखेरि नेचुरल टर्फमै खेल्छौँ हामीले, किनकि दशरथ स्टेडियममा चाहिँ natural turf, it's grassy turf होइन। सो नेचुरल टर्फमा खेल्छौँ भनेर नेचुरल टर्फमै प्र्याक्टिस गर्नुभएको, तर at the end of the day चाहिँ उहाँहरूलाई बेफाइदा भएको थियो। बट टिम्स लाइक नेपाल
सो त्योभन्दा बढी बेफाइदा त नेपाललाई भयो जस्तो लाग्छ, because final हार्नु पुग्यौँ हामी।
होइन, इनफ्याक्ट नेपाललाई पनि फाइदै भयो, because नेपालको लागि त यति झन् फाइदा भयो कि जुन ग्राउन्डमा उहाँहरूले ट्रेनिङ गरिराख्नु भएको थियो from the past 4 weeks, एक महिनादेखि उहाँहरूले जुन ग्राउन्डमा प्र्याक्टिस गरिराख्नु भएको थियो, ट्रेनिङ गरिराख्नु भएको थियो, त्यही सेम होम ब्याकयार्डमा उहाँहरूले गेम खेल्न पाउनु भयो। त्योभन्दा राम्रो बाटो त के नै रहन्छ। इनफ्याक्ट त्यो ग्राउन्डको चप्पा चप्पा थाहा भएको भनौँ अथवा जे पनि जुनै पनि त्यो ग्राउन्डसँग रिलेटेड एस्पेक्ट्सहरू भनौँ न, फेमिलियर एस्पेक्ट्स उहाँहरूलाई अझ बेसी थियो जस्तो लाग्थ्यो। इनफ्याक्ट नेपाल फाइनलमा पुग्नु one of the biggest hand त त्यो ग्राउन्ड पनि छ जस्तो लाग्छ मलाई मेरो विचारमा, होइन?
हजुर, अनि त्यो फाइनलमा अब होम ग्राउन्डमा त्यसरी हार्दाखेरि चाहिँ अलिकति के नमिलेको के नमिलेको पनि अनुभव भयो हामीलाई, होइन? As you said like because home ground थियो त्यो, होइन?
होइन, in fact
अब एउटा अलिक सानो अन्तरमा हार भोगेको भए पनि ठिकै छ भन्ने हुन्थ्यो, तर त्यो डिफ्रेन्स वाज अलिकति huge.
हजुर, ह्युज, अलिक Huge, यस। सो यो भन्दै गर्दा on the score sheet हामीले हेर्दाखेरि, अन the papers हेर्दाखेरि it's a very big loss against a very winnable country, किनकि बङ्गलादेशलाई हामीले, Bangladesh went out from the group stages last time out भने त्यो बङ्गलादेश टिमको त्यही अन्डर 19 टिम 20मा आइपुग्दाखेरि त्यही टिमले नेपाललाई कसरी 4-1ले हरायो त भन्ने चाहिँ क्वेसन आउन सक्छ। But we have to consider a lot of things into consideration, किनकि it's not only about भनौँ न त्यो टिम कसरी पुग्यो भन्दा पनि त्यो टिमको प्रिपरेसन्स कस्तो भयो, उहाँहरू त्यो टिमको स्ट्रक्चर कसरी बिल्डअप भयो, त्यो टिमको ट्याक्टिकल राउन्ड अप कस्तो भयो, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। र अब नेपालको पाटोमा भन्दाखेरि we have to admit कि नेपाल चाहिँ we were tactically not good as Bangladesh त्यो दिनमा चाहिँ, एट that very day, होइन? अघिल्लो ग्रुप स्टेजको गेममा नेपालले बङ्गलादेशलाई नै 2-1ले हराएको, होइन? But then again at that very day एउटा कस्तो पनि रहन्छ भने बिग गेम प्रेसर भन्छौँ नि हामीले। एउटा अझै फुटबलको टर्ममा हामी फाइनल फिभर भन्छौँ, फुटबल क्रिकेटको टर्ममा फाइनल Fever भन्ने कुरा चाहिँ कस्तो भने it's a different level of anxiety when you get to the final stage.
True.
त्यो लास्ट हर्डलमा पुग्दाखेरि एउटा चाहिँ डेलिभरिङ एउटा प्रेसर हुन्छ। सायद नेपाली प्लेयर्सहरूले त्यो प्रकारको प्रेसर धान्न सक्ने सिनारियो बनिसकेको थिएन वा एकस्टम्ड हुनुहुन्न थियो त्यो विषयमा, किनकि
So very true, very true Abhinav. As you said होइन, म यसलाई अलिकति अब मोड्न चाहन्छु यही कुरालाई। तपाईँले भन्नु फाइनलमा फाइनल फिभर जुन बिग टिमसँग बिग गेमहरूमा चाहिँ अलिकति जुन प्रेसर हामीले अब इभन लाइक वर्ल्ड कपमा पनि देख्यौँ होइन, क्रिकेट वर्ल्ड कपमा जुन नेपालको पर्फर्मेन्स हो, they have that capability, तर त्यो प्रेसर नै ह्यान्डल गर्न सक्नु भएन उहाँहरूले, होइन?
Sure.
र त्यही क्रममा अहिले हेर्दाखेरि पनि अब हाम्रो देशमा जुन नेपाली फुटबल टिमको प्लेयर्सहरू हुनुहुन्छ, they are seeking for like that international matches, जुन कि हाम्रो देशमा भइ नै रहेको छैन।
That's true.
के कारण जस्तो लाग्छ?
That's true.
Because you also have posted बिहान होइन, अहिलेको समयमा जुन टाइममा चाहिँ इन्टरनेसनल म्याचेसहरू हुनुपर्ने हो, तर हाम्रो देशमा कुनै हल्ला नै छैन, यो महिनाभरि कुनै पनि म्याचेसहरू छैन भनेर भन्नुभयो। सो यो बारेमा कुरा गरौँ न अलिकति, why international म्याचेसहरू चाहिँ धेरै नभएको अहिले?
That's true. Okay, so अहिले अब मैले डिस्क्राइब गर्न खोजेको चिज आज मेरो पोस्टबाट के पनि थियो भन्दाखेरि यो पिरियड चाहिँ हामीले यसलाई फिफा विन्डो भन्छौँ। That comes after 1 month or 2 months of period of time according to the necessity of the schedule, होइन? त्यो क्यालेन्डरमा चाहिँ तपाईँको 2-3 मन्थ्सको पिरियडमा आइराखेको हुन्छ। सो यो इन्टरनेसनल सेड्युलमा चाहिँ हामीले युजली नेपाली नेसनल टिमले, मेन्स टिमले चाहिँ युजली कुनै न कुनै टिमसँग हामीले चाहिँ फ्रेन्डलिजहरू, चाहे त्यो होममा होस् वा अवे होस्, नेपालमा होस् वा नेपालभन्दा बाहिर चाहिँ हामीले खेलिराखेकै हुन्थ्यो। हामीले रिसेन्ट कुरा गर्ने हो भने हामीले लास्ट इयर 2023मा ट्राई नेसन सिरिज भनौँ न, थ्री नेसन्स कप भन्ने हिसाबले खेलेको पनि थियो भने त्योभन्दा अगाडि पाकिस्तान, बङ्गलादेश जस्ता कन्ट्रिजहरूसँग हामीले फिफा विन्डोमा इन्टरनेसनल फ्रेन्डलिजहरू राखि नै राखेको हुन्थ्यो। सो बेसिकली यो पिरियडमा चाहिँ हामीले एउटा टुर्नामेन्ट वा एउटा फिक्चर अथवा कुनै पनि टिमसँगको फ्रेन्डली फिक्चर्सहरू मिलाउन सक्नुपर्ने हो। त्यो चाहिँ हामीले वा भनौँ सम्बन्धित निकायले यो सिजन चाहिँ गर्न सक्नु भएन। अब यसको रिजन चाहिँ के कस्तो हुनसक्छ भन्दाखेरि नम्बर वान कारण त ग्राउन्ड पनि हो, किनकि नेपाल जस्तो कन्ट्रीलाई भनौँ न कस्तो हुन्छ भन्दाखेरि लुक्रेटिभ एस्पेक्ट हुन्छ नि त। नेपाल जस्तो कन्ट्री अरू देशमा जानुभन्दा नेपालले आफूले चाहिँ बरु इन्भाइट गर्न सके राम्रो, होइन? सो युजली हामीले चाहिँ थ्री नेसन्स होस् वा कुनै पनि फ्रेन्डलिजहरूको लागि नेपालले नै इन्भाइट गरिराखेको अवस्था हुन्थ्यो भने यो वर्ष हामीले चाहिँ हाम्रो ग्राउन्डको सिचुएसनले गर्दाखेरि ग्राउन्ड अहिले स्पेसली नबनिसकेको राम्ररी वा भनौँ न त्यसको क्राइटेरिया नपुगिसकेको र इन्सपेक्सन गर्दाखेरि टाइम एन्ड अगेन इन्सपेक्सन चाहिँ भनौँ न गेम गराउने फेभरमा नआएको हिसाबले गर्दाखेरि पनि अहिले नेपालले चाहिँ आफ्नो होम ग्राउन्ड नभएको जस्तै मानि नै रहेको छ मोस्टली, होइन?
यो दोष कसलाई दिनुहुन्छ?
त्यो कारणले गर्दाखेरि पनि अब भेरियस फ्याक्टर्सहरू छ, मैले एकजनालाई वा एउटा अर्गनाइजेसनलाई भन्नुभन्दा पनि I think मोरलेस सबैजनाको एउटा भनौँ न एउटा सिङ्क चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो ग्राउन्ड आजको दिनमा नेपाल स्पोर्ट्स काउन्सिलको अन्डरमा पर्न आउँछ। सो सबैभन्दा अगाडि हामीले सोध्ने क्वेसन भनेको एनएससीलाई नै हुन्छ, नेसनल स्पोर्ट्स काउन्सिललाई, सरी त्यसको लागि नेसनल स्पोर्ट्स काउन्सिलको लागि नै हामीले क्वेसन राख्नुपर्ने हुन्छ। नेसनल स्पोर्ट्स काउन्सिललाई हामीले सोद्धाखेरि चाहिँ किन राख्न सक्नु भएन भन्दाखेरि उहाँको एन्सर चाहिँ अघिल्लो एडमिनिस्ट्रेसनले राम्ररी गर्न सक्नु भएन वा राम्ररी ग्राउन्ड मेन्टेन गर्न सक्नु भएन भन्ने एन्सर आउँछ भने एन्फालाई सोद्धाखेरि चाहिँ हामीले त टाइममै छोडिदिएको हो ग्राउन्ड, उहाँहरूले अब टाइममा नै लिनुभएको तै पनि गर्न सक्नु भएन भनेको दुवैजनाको विवाद मात्र सुनिन्छ होइन। तर I think यहाँ हुनु चाहिँ के पर्छ भन्दाखेरि दुवैजनाले दुवै पार्टिजहरूले नै पनि एउटा समन्वय गरेर एउटा कमिटी खडा गरेर वा के कसरी हुन्छ त्यो एउटा चाहिँ सल्युसनमा आएर I think they can work it out. र अब आउँदो फिक्चर अब अक्टोबरमा नेपालले साफ वुमेन्स च्याम्पियनसिप खेल्दैछ, that is in अक्टोबरको अलमोस्ट एन्डतिर र अक्टोबर 18-19 तिर छ। सो आजबाट अलमोस्ट 1 मन्थ पछि हाम्रो चाहिँ साफ वुमेन्स च्याम्पियनसिप छ।
दसैँ पछि
सो त्यो टाइम I think अब अक्टोबरमा आउँदैछ, 2024 अक्टोबरमा, अब 1 मन्थ पछि छ। It's like it's an opportunity around Dashain र तिहारको बिचमा भन्ने कुरा जस्तो आइरहेछ मैले।
around दसैँतिरै पर्छ, फेस्टिभ सिजन।
सो त्यो पाटोमा छ। अनि I think त्यो बाटोसम्म चाहिँ I think त्यो समन्वय गरिसक्नु पनि पर्नेछ। तर अहिलेको टाइममा सबैभन्दा हेर्नुपर्ने अथवा कन्सिडर गर्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि नेपाल नेसनल टिमको भनौँ न पार्टिसिपेसन, मेन्स टिमको पार्टिसिपेसन चाहिँ कुनै पनि अब जस्तै हामीले देख्छौँ इक्जाम्पल भुटान जस्तो देशले इन्टरनेसनल फ्रेन्डली गर्न सक्सेसफुल भइरहेछ, Sri Lanka got into the qualifiers, AFC qualifiers उहाँहरूले खेल्दै हुनुहुन्छ, अफगानिस्तान जस्तो
ट्रु। जुन श्रीलङ्कामा धेरै कुराहरू आइरहेको छ, फाइनेन्सियली इस्युजहरू धेरै अप एन्ड डाउन भइरहेको छ।
एक्ज्याक्टली त्यस्तो देशहरू हुन त उहाँहरूको क्वालिफायर्स हो, that is उहाँहरूले अब खेल्नुपर्ने अब्लिगेसन पनि हुन्छ, but then again they are been able to regulate those kind of things, they have not been cancelling out themselves होइन।
True.
हिजो I remember India र मोरिसियसको इन्टरकन्टिनेन्टल म्याचअप भइरहेको थियो होइन। So they are into those kind of fixtures. हामीले पनि गरिरहेको हो तर यो वर्ष चाहिँ गर्न सकेनौँ कि। सो यो कुरामा चाहिँ एनएससीले पनि स्टेक लिनुपर्छ कि ओके मेरो ग्राउन्ड चाहिँ फिजिबल भएन है, मेरो ग्राउन्ड चाहिँ लेट्स चाहिँ हाम्रो क्राइटेरियामा परिरहेको छैन, के भइरहेछ भनेर उहाँहरूले पनि स्टेक राख्नुपर्छ भने एन्फाले पनि राम्रो प्रकारको लबिङ र राम्रो प्रकारको कोअर्डिनेसन गर्यो भने मात्र I think the problem will be solve. Otherwise यो प्रकारको प्रब्लम्सहरू दोहोरिँदै गर्दाखेरि चाहिँ अब आजको दिनमा हामीले देखि नै रहेको छौँ खेलाडीहरू विदेशी क्रम जारी नै छ, फुटबलमा इकोनोमी डाउन भएको कुरा जारी नै छ। सो यस्तो भइराख्यो भने चाहिँ मान्छेहरूलाई अथवा भनौँ न सम्बन्धित निकायलाई, स्टेक होल्डर्सहरूलाई चाहिँ फुटबलप्रतिको इन्ट्रेस्ट अझै बढी घट्दै जान्छ क्या, जति रेगुलेसन हुँदै गयो।
True, very true. र जति पनि अब फुटबलको कुरा त सायद one of very expensive game होइन वर्ल्ड वाइड हेर्दाखेरि, जस्तो कि रोनाल्डोको नाम हुन्छ, मेसीको नाम आउँछ होइन, अब पहिला डेभिड बेकह्यामहरूको नाम आउँथ्यो भने चाहिँ अब प्लेयरको सिचुएसनमा जाउँ, हामीसँग समय निकै थोरै छ अभिनव होइन। सो प्लेयर्सको situation like past few days I मैले एउटा पोडकास्टमा देखेको थिएँ, दोना थापाजीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब तपाईँले कनेक्ट निकै नजिक हुनुहुन्छ एज अ प्लेयर्स पनि होइन, प्लेयर्सहरू नजिक पनि हुन्छ। सो उहाँको भनाइ के थियो भन्दाखेरि चाहिँ अब नेसनल टिम एन्फाहरूमा चाहिँ अब प्र्याक्टिस गर्न जाँदाखेरि बिहान मारी गोल्ड बिस्कुट र ब्ल्याक टी खुवाउँथ्यो अरे, अनि दिउँसो कहिलेकाहीँ मासु आउँथ्यो अरे, त्यो मासु पनि झोलमा खोज्नुपर्ने हुन्थ्यो अरे मासुको चोक्टा होइन, प्लेयरहरूलाई त्यसरी खुवाएर अनि they want us to be Ronaldo, कसरी सम्भव छ त्यो भन्ने उहाँले कुरा निकाल्नु भएको थियो। यो यदि यो गलत छ भने होइन म सबैसँग फेस टु फेस गर्न चाहन्छु। जुन यो स्टेटमेन्ट छ नि it's very controversial, plus होइन हाम्रो नेपाली टिमको खेलाडीहरूलाई यस्तो खाना खुवाइन्छ, डाइट यसरी पेलाइन्छ त, what do think about that?
होइन, यस्तो पनि छ, होइन, यो पाटोमा चाहिँ म पार्टली एग्री गर्छु, पार्टली गर्दिनँ होइन। किन पनि भन्दाखेरि क्लोज क्याम्प्समा हुँदाखेरि डायट चाहिँ सायद त्योभन्दा अलिक बेसी नै रहन्छ। तर I think is addressing the fact कि उहाँले कुनै क्याम्पमा हुँदाखेरिको डायटको भन्दा पनि एज एन एन्फा प्लेयर, जस्तै फर इक्जाम्पल एन्फा एकाडेमीमा बस्दै गर्दाखेरि चाहिँ एन्फा एकाडेमीमा मोस्टली उहाँ पनि सायद एकाडेमीको पार्ट हुनुहुन्थ्यो, म पनि थिएँ इनफ्याक्ट होइन। And as I much as remember सधैँ पनि अब एउटा कस्तो पनि हुन्छ नि, एउटा huge quantity of numbers of पिपललाई अथवा ह्युज पिरियड अफ टाइमसम्म राखिराख्दाखेरि त्यो सायद स्ट्यान्डर्डाइजेसन नेपाल जस्तो देशले नेपालको एफए ले सायद त्यो धान्न सकेको छैन होला होइन, अथवा होस्टेल एडमिनिस्ट्रेसनले त्यो चिज धान्न सकेको छैन, त्यो म पनि मान्छु होइन। बट then again one राम्रो उहाँले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि न्युट्रिसनको एस्पेक्टलाई चाहिँ एकदम याद गर्नुपर्छ खेलाडीहरूलाई भनेको।
True, true,
It's not only about भनौँ न तपाईँले ट्रेनिङ कति गर्नुहुन्छ अथवा तपाईँको ट्याक्टिकल एस्पेक्ट जति ग्रो भए पनि नभए पनि it's also about the nutrition. अब आज हामी साइन्टिफिक रिजनिङ दिन खोज्छौँ स्पोर्ट्सको लागि, साइन्टिफिक रिसर्चेसहरू गर्छौँ प्लेयर्सहरूको लागि भने हामी डायट जस्तो कुरामा नि कम्प्रोमाइज गरिरहेको छौँ भने त्यो हामीले कुनै पनि एफएले, कुनै पनि एडमिनिस्ट्रेसनले कुनै पनि दिन कम्प्रोमाइज भयो भन्न पाउँदैन कि।
true,
अब हामी चाहिँ गरिब देश हो, हामी थर्ड वर्ल्ड कन्ट्री, हामी गर्न सक्दैनौँ भन्नुभन्दा पनि यदि एक्चुअल खेलाडीहरू निकाल्ने हो भने एक्चुअली एउटा खेलाडीहरूलाई चाहिँ हामीले जे बनाउन खोज्छौँ त्यो बनाउने हो भने चाहिँ त्यो न्युट्रिसन भन्ने कुरा एकदमै नै धेरै याद गर्नुपर्ने कुरा।
फर्स्टमै आउँछ जस्तो लाग्छ फर the player होइन, किनभने मेन्टली फिजिकली सबै कुरा दिइरहेको हुन्छ।
एकदमै एकदमै
So at the end like I just wanna know like जति पनि प्लेयर्सहरू हुनुहुन्छ होइन, हाम्रो यति गाह्रो छ रहेछ र जति पनि अब मैले अब समय समय बजेटहरू करोडौँ रुपियाँको बजेट सुनिरहेका हुन्छौँ, पक्कै पनि तपाईँले पनि सुन्नुभएको होला होइन।
राइट।
सो त्यो बजेट चाहिँ यहाँ प्लेयरहरूलाई मारिगोल्ड ब्ल्याक टी खुवाइरहेको सुन्छौँ होइन, अब मासु भात खाएर फिल्डमा उतारिरहेको हुन्छ अनि we want like Ronaldo and Messi from Nepal होइन। बट the thing is त्यत्रो बजेट आउँछ, न ग्राउन्ड बनेको छ, न प्लेयरहरूलाई राम्रो खाना छ, न्युट्रिसन छ, न प्र्याक्टिस गर्ने ग्राउन्ड छ होइन, जर्सी पनि बल्ल तल्ल पाउँछ। सो यस्तो कुराहरू भइरहेको छ भने चाहिँ बजेट चाहिँ गइरहेको चाहिँ कहाँ छ? You being like हुन्छ very very close to football camp होइन, सो what do think budget चाहिँ कहाँ गइरहेको जस्तो लाग्छ?
यस्तो पनि छ जस्तो लाग्छ भने मलाई अहिले स्पेसली अब हामीले एउटा हेर्ने कुरा त त्यही नै छ है, एन्फा भनेको त one of the richest, in fact if not the richest, the biggest association, richest association in Nepal हो, त्यसमा कुनै पनि डाउट छैन होइन। तर एउटा कुरा के पनि हामीले याद गर्नुपर्छ भन्दाखेरि since the past 3-4 years ANFA has been in control funding भनेको चाहिँ कुनै पनि इकोनोमिक एक्टिभिटीको कुनै पनि ट्रान्जेक्सनको चाहिँ उहाँ they have to have this justification and everything, त्यो एउटा पाटो भयो। तर फिफाबाट आउने ग्रान्ट, एएफसीबाट आउने ग्रान्टले मात्र नेपाली फुटबल चल्दैन, त्यहाँनिर कर्पोरेट हाउसेसहरूको पनि इन्भल्भमेन्ट, स्टेक होल्डर्सहरूको इन्भल्भमेन्ट, गभर्मेन्टको इन्भल्भमेन्ट एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ पछिल्लो समय एकदमै घटि नै रहेको अवस्था पनि छ।
ओके,
We have to admit that होइन। सो त्यो कुरामा चाहिँ त्यो ब्यालेन्स गर्दाखेरि चाहिँ कति कुराहरू अलिकति कमी भइरहेको हामीले देख्न पाइ नै रहेको छौँ, देखि नै रहेको छ, हाम्रो अगाडि नै छ। ग्राउन्डको कुरा तपाईँले गर्नुभयो, न्युट्रिसनको एस्पेक्टको कुरा गर्नुभयो, बट then again तपाईँले अघि भन्नुभएको थियो अब चिया बिस्कुट खाएर त I don't think कुनै पनि खेलाडी उत्रिन्छ आजको दिनमा, त्यो चाहिँ अलिकति कम्प्लिटली फल्स नै भन्छु म। तर जुन पाउनुपर्ने रिसोर्सेस स्टेक होल्डर्सबाट पाइरहेको छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो होइन। सो उहाँहरूले दिनु सक्नुभयो भने एक्ज्याक्टली सबैजनाको इन्ट्रेस्ट ध्यान हुनु पऱ्यो जस्तो लाग्छ।
सो पक्कै पनि अब कर्पोरेटहरू चाहिँ आउनु पऱ्यो होइन, त्यही हो कुरा चाहिँ लास्टमा। सो एट the
Yes, that's
so सबैजना मिलेर गर्नु पऱ्यो। बट यस अब हाम्रो नेपालको सिचुएसन त्यस्तै छ होइन, कहिले केही नमिले कहिले त, बट जति पनि आउनुहुन्छ खेलाडी चाहिन्छ भने चाहिँ we need to like corporate हाउसहरू चाहिँ आउनु। म बारम्बार सोबाट पनि भनिरहेको हुन्छु कि that rather than हुन्छ नि अब इन्फ्लुएन्सरहरूलाई बढी प्रमोट गर्ने भन्दा पनि हाम्रो प्लेयर्सहरूलाई चाहिँ कोही एउटा एउटा ब्रान्डले चाहिँ अनि लिइदिनु भयो र उहाँलाई अलिकति हेल्प गरिदिनु भयो भने चाहिँ पक्कै पनि आउने दिनमा चाहिँ we will have Ronaldo and Messi, no doubt on that, right?
true,
So with that note, Abhinav, so at the end, what do you want to say to all the Nepali football fans, especially?
very true, very.
जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ यहाँ?
First of all त सबै फुटबल फ्यान्सहरूलाई चाहिँ स्टिल किप सपोर्टिङ भन्न चाहन्छु, किनकि उहाँहरूको सपोर्ट घट्दै गयो भने अब स्टेक होल्डर्सहरूको पनि इन्ट्रेस्ट घट्छ, भनौँ न सबैजनाको इन्ट्रेस्ट घट्छ। So we have to keep believing that things are going to happen, राम्रो हुनेवाला छ भनेर त्यो बिलिफ चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। अनि हाम्रो बिलिफ र हाम्रो माया नै खेलाडीहरूको लागि स्ट्रेन्थ हो। We need to know that, किनकि हामीले धेरैजना खेलाडीहरू बाहिर जाँदै गरेको देखिरहेछौँ पछिल्लो समय। If we are not believing in them properly, उहाँहरूलाई प्रपर मोरल सपोर्ट हामीले दिइराख्न सकेन त जति हामीले उहाँहरूलाई सपोर्ट दिनुपर्ने त्यति गर्न सकेन भने obviously Nepali football is going to decline. So keep supporting भन्न चाहन्छु। अनि also thank you to Sudip for giving me this opportunity and to Kantipur as well.
Thank you so much, Abhinav, and you're doing fantastic job, brother. Hi. As a commentator, like we really enjoy your voice in screen.
Thank you so much, brother.
I know. So keep doing your hard work, and yes, God bless you, brother. Thank you so much for your time, Abhinav. Thank you so much. Bye-bye.
Thank you so much.
All right. So yes, he was Abhinav Joshi. He is Abhinav Joshi, होइन? So Nepali football commentator हुनुहुन्छ उहाँ। So धेरैलाई चाहिँ he is next Sanjeev Chilipkar भन्नु, but no, he is Abhinav Joshi, and we really enjoy Nepali football from his voice, from his vision भन्छु म होइन। He is doing amazing job. So thank you so much for your time, Abhinav. So with that note, let's go for the next musical break because it's time for a musical break, and we'll be right back. Alright, welcome back after that short break, right? So अघि अब भर्खरै केही समय अगाडि चाहिँ अभिनव जोशीसँग नेपाली फुटबल कमेन्टेटर, सो उहाँ अन्य स्पोर्ट्समा पनि as a commentator, as a host हुनुहुन्छ, but I would like to say him as a Nepali football commentator because we really enjoy doing his हुन्छ नि उहाँले गर्ने जुन काम छ होइन, सो we really appreciated. र साथसाथै उहाँसँग धेरै कुराहरू पनि भयो र अबाउट the ANFA जुन पछिल्लो समयमा होइन द्रोणा थापाजीले जुन स्टेटमेन्ट दिनुभयो, अब मारिगोल्ड यो खाएर हामीलाई ट्रेनिङ गराउँथ्यो। सो पक्कै पनि यो कुरा हामीले पहिल्यैबाट पनि सुनेको, not only like in football, even like there was a like few months back yeah few years back भन्छु म होइन। सो एउटा बक्सिङ प्लेयरले चाहिँ होइन अब ट्रेनिङ पछि खाने डाइट देखाउनु भयो अनि त्यहाँनिर नुहाउनको लागि चाहिँ जारको पानीले नुहाइराख्नु भएको देख्दाखेरि चाहिँ I feel so bad about it. Like हुन्छ बाहिरको खेलाडीहरू हामीले हेऱ्यौँ भने जस्तो कि अब हामी धेरै अमेरिका अस्ट्रेलिया पनि जानु पर्दैन, हामी हाम्रै छिमेकी राष्ट्रहरूकै वरिपरि नै हेऱ्यौँ भने चाहिँ खेलाडीहरूलाई जुन गर्ने एउटा सद्भाव छ, जुन प्रकारको उहाँसँग एउटा फेसिलिटी छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडीहरू बिचरा नै भन्न मन लाग्छ। बट स्टिल They are fighting like an army होइन, they are like हुन्छ नि फाइटिङ लाइक एन वरियर। पक्कै पनि हामीलाई यति गर्व गर्नु महसुस गराउनुहुन्छ जस्तो कि अघि पलिसाजीको कुरा गरेँ होइन, पछिल्लो समय नेपाली क्रिकेट टिमले जुन पर्फर्म गर्नुभयो अनि हाम्रो नेपाली फुटबल खेलाडीहरू पनि निकै खतरनाक हुनुहुन्छ। That's why they are getting an opportunity like विदेशमा निकै राम्रो राम्रो अपर्च्युनिटीहरू पनि पाइराख्नु भएको छ। But still we want them as a Nepali football player, नेपालको जुन जर्सी नेसनल टिमको जर्सी लगाएर चाहिँ मैदानमा उत्रेको हामी हेर्न चाहन्छौँ होइन। यस्ता थुप्रै नाम छ, त्यो नाममध्ये म एउटा अर्को नाम लिन चाहन्छु, विमल घरती मगर होइन। म I always remember him because उहाँ जब फिल्डमा छिर्नुहुन्थ्यो उहाँलाई हेर्नको लागि चाहिँ मान्छेहरूले चाहिँ पैसा तिरेर टिकट किनेर फुटबल हेर्न आउनुहुन्थ्यो। सो त्यो किसिमको चाम हामीले पछिल्लो समयमा निकै कम देखेका थियौँ र उहाँले जुन एउटा आउनु भएको थियो तर स्टिल उहाँ पनि धेरै लामो समयसम्म टेक्न पाउनु भएन होइन। सो अहिलेको समयमा नेपाली फुटबल टिमको कोच नै हुन्छ नि कन्ट्र्याक्ट रिन्यू गर्ने समय भइसकेको छ, still like not fix like who's the Nepali टिमको कोच। र यस्तै कुराहरू आउने क्रममा चाहिँ अब भलिबल भनौँ, बक्सिङ भनौँ, तपाईँको बास्केटबल भनौँ, चाहे हामी नेपाली फुटबलकै कुरा गरौँ होइन, अलिकति गाह्रो चाहिँ गाह्रो अवस्था छ। बट my point is जति पनि हाम्रो अहिलेको समयमा बजेटहरू आइरहेको छ होइन, इन्टरनेसनल म्याचहरूको लागि पनि आइरहेको होला। But as Abhinav said like ANFA is one of the richest organization या भनौँ अलिकति माथिकै तहमा पर्नुहुन्छ, but still why not we are getting those things for our players, जुन कि उहाँले चाहिँ एउटा पाउनुपर्ने कुरा हो, जुन कि हामी राष्ट्रको लागि चाहिँ भनौँ पछिल्लो दिनमा चाहिँ उहाँहरूको पर्फर्मेन्सलाई धेरै नै म्याटर गर्छ। त्यो कुरा नपाउँदाखेरि चाहिँ कता कता दुःख पनि लाग्छ होइन, कुराहरू सुन्दाखेरि बुझ्दाखेरि जति बुझ्यो होइन। अब जसरी उहाँ एयरपोर्टबाट आज पलिसाजी आउनुभयो, सबैजना त्यहाँनिर घेरेर हुन्छ नि उहाँलाई स्वागत गर्नको लागि चाहिँ तत्पर हुनुहुन्थ्यो, because it's like इतिहास लेखेको थियो, history is in the making होइन। उहाँ यहाँ आउँदा नि भन्दै हिस्ट्री इन the making भनेर चाहिँ रिमेम्बर the name Palisha भनेर भनेको थिएँ। And yes you prove that. र त्यही जुन उहाँको चहल पहल थियो, जुन जुन प्रकारले उहाँले चाहिँ मान्छेहरू सबैजना त्यहाँनिर मिडियादेखि सबै कुराहरू हुन्थ्यो। सो त्यसको लागि त हामीले इन्भेस्ट त गर्नु पऱ्यो नि त, हामीले खेलाडीहरूमाथि इन्भेस्ट त गर्नु पऱ्यो नि त। एन्ड अलवेज विस लाइक हाम्रो जति पनि कर्पोरेट हाउसहरू छ, जति पनि बिग ब्रान्डहरू हुनुहुन्छ, एन्ड we heard like हुन्छ नि they pay to our influencer या भनौँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम राम्रै अमाउन्ट पे गर्नुहुन्छ, rather than paying to them गर्नुहोस् उहाँलाई पनि एउटा केही समय, बट स्टिल लाइक हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ प्रोत्साहनको लागि चाहिँ प्लिज चाहिँ जति पनि कर्पोरेट हाउस हुन्छ we request you like हुन्छ नि make them as a brand ambassador हुन्छ, make them use their as a face तपाईँको ब्रान्डको लागि होइन। पक्कै पनि they are the influencer आउने दिनहरूमा होइन, they are the real heroes जस्तो लाग्छ मलाई। बट एनिवेज होइन, हाम्रो नेपाली खेलकुदमा जति कुरा गरे पनि कम हुन्छ, तर अहिलेको लागि चाहिँ अर्को एउटा म्युजिकल ब्रेकमा जाने चाहिँ बेला भइसकेको छ। Let's go for the musical break and will be right back. Alright, welcome back after that last commercial break. र पक्कै नै आजको एपिसोड अलिकति खेल सान्दर्भिक नै भयो, किन भन्दा चाहिँ म एक्लै भन्दा पक्कै पनि म धेरै नै खेलप्रति नै रुचि राख्ने भएकोले चाहिँ though I couldn't be a player but I really love the sports, the love for sports भन्छु। र खेलाडीप्रतिको जुन एउटा रेस्पेक्ट छ अर्कै लेभल हुन्छ, because हुन्छ नि सानै उमेरदेखि उहाँहरू चाहिँ जुन खेलप्रति लागि पर्नुहुन्छ या उहाँको कोच उहाँ आफै पनि होइन, त्यो लागि पर्दाखेरि चाहिँ अनि जुन प्रकारको उहाँले चाहिँ पाउनुपर्ने कुराहरू छ होइन, र बेसिक कुराहरू, अब हामी जनताहरूकै कुरा गरौँ, हामी खेलाडीहरूको कुरा गरौँ होइन, जुन बेसिक कुराहरू छ उहाँले न्युट्रिसनको कुरा गरिरहेका छौँ, प्रपर ट्रेनिङको कुरा गरिरहेको छौँ, प्रपर उहाँको जुन लुगाहरूदेखि लिएर जुत्ताहरूदेखि लिएर सबै कुराहरूको कुरा गर्छौँ। त्यो कुरा नपाइराख्दाखेरि चाहिँ दुःख लाग्छ। तर नपाउनु फेरि हामी गरिब भएर पनि होइन, बजेट चाहिँ फेरि करोडौँ रुपियाँको आउँछ होइन, त्यो बजेट कहाँ गयो के गयो भन्ने हामीले प्रश्न त सोध्न पायौँ नि त होइन। Being a citizen, being a Nepali citizen, हामीले हरेक वर्ष कर तिरिरहेका छौँ, हामीले हरेक वर्ष हरेक कुरामा भ्याटदेखि दुनियाँ तिरिरहेको हुन्छौँ, तर हामीले जुन तिरेको बजेट छ, जुन कर छ, त्यो चाहिँ कता गइरहेको छ त होइन। Neither like we can see हामी नेपाली स्पोर्ट्समा करोड रुपियाँ आउँदा न ग्राउन्ड राम्रो बनेको छ, न भलिबल ग्राउन्ड राम्रो छ, न फुटबल ग्राउन्ड राम्रो छ, न क्रिकेट ग्राउन्ड राम्रो छ, न बास्केटबल ग्राउन्ड राम्रो छ, न tennis. We don't have any infrastructure in sports होइन, कहीँ पनि छैन। But still our players are trying their best, so respect them. So उहाँको लागि भए पनि आउने दिनहरूमा चाहिँ एउटा प्रपर इन्फ्रास्ट्रक्चर, एउटा प्रपर न्युट्रिसनिस्ट, एउटा प्रपर ट्रेनिङ गर्ने ठाउँ चाहिँ उपलब्ध गराइदिनु होला सरकार। Please request and all the corporate house please try to invest on our हुन्छ नि Nepali sports player, male female जो भए पनि नेपाली खेलाडीहरूप्रति चाहिँ कर्पोरेट हाउसहरू पनि अगाडि आउनु पऱ्यो। Then only like we can have like another medal, Olympic medal होइन, चाँडै नै हाम्रो फेरि घरमा फर्किनेछ। The way like Palisha create the history. So त्यसरी नै हामी धेरै लामो समय चाहिँ कुर्नु पर्दैन, आउने दिनमा चाँडै नै हामी त्यो मेडल देख्न पाउँछौँ भन्ने आशा गरौँ, if you have that everything right. So with that note आज हाम्रो जाने बेला भइसकेको छ। We'll be back tomorrow the most of this Shrestha and entire team saying bye and have a wonderful Wednesday evening. Bye bye.